त्यो लिम्पियाधुरासम्मको हाम्रो भूभाग हाम्रै हो भन्नको लागि त्यो नक्सा निकाल्यो यो संसदको सर्वसम्मतिबाट। त्यो नक्सा हाम्रो नोटमा पनि करेन्सीमा पनि आइसक्यो र त्यो चाहिँ नि अब सर्वसम्मतिबाट पारित भएर अङ्कित भइसकेको त्यो कुनै सरकार चेन्ज हुँदैमा बदल्न सक्दैन। त्यो देखाउनुको लागि मात्र होइन, कार्यान्वयन गरिकन त्यो नक्सा अनुसारको जमिन पुनर्प्राप्ति गर्नको लागि लागि पर्नु पर्यो। त्यो नपर्दाखेरिको अहिले चाहिँ बल्झिआयो पटक पटक। त्यसको तिनवटा कारण छ। इन्डियाले के मनसाले लिम्पियाधुरा हुनुपर्ने सीमालाई काली नदीको नक्कली तुरतुरे उसमा चाहिँ किन हो भन्ने आयो भन्दाखेरि त्यसको कारण खोटल्नुपर्छ, मनसाय खोटल्नुपर्छ। पहिलो कारण के हो भन्दाखेरि उनीहरूले मानसरोवर कैलाश जाने बाटो सबभन्दा छोटो, सबभन्दा नजिकको त्यो बाटो कब्जा गर्न चाहन्छ। दोस्रो कुरो चाइनालाई वाच गर्नलाई हुने र चाइनालाई छेक्ने त्यो यस्तो चाहिँ लिपुलेखको एरिया छ, कालापानीको एरिया, त्यो सजिलै मार्च दिल्लीसम्म पुग्नलाई सजिलो बाटो त्यो चाइनिज आर्मीलाई। त्यसैले त्यसलाई वाच गर्नलाई रोक्नको लागि त्यो उसको चौकी नछोडेको। मिस्टेक कहाँ गर्यो नेपालले भन्दाखेरि अघि पनि एकजनाले उल्लेख गरिसक्नुभयो, 18वटा नाकामा मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा उत्तरी सिमानामा चेकपोस्ट राख्न दियो र मिलिट्री मिसनलाई होल्यो। 69मा अब हाम्रोलाई चेकपोस्ट तिमीहरूको विदेशी चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ, फर्क भनेर 69मा प्राइम मिनिस्टर कृष्णनिधि विष्टले राइजिङ नेपालमा इन्टरभ्यू दिएर फर्क भनेर आह्वान गर्यो। 17 ठाउँबाट फर्क्यो, लिपुलेखको त्यो कालापानी एरियाबाट फर्केन इन्डियन फौज। अनि मैले त्यो बेला परराष्ट्र मन्त्री भइसकेको यो ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी त्यहाँबाट त फर्केन नि इन्डियन आर्मी, किन तपाईँले कुरा उठाउनु भएन भन्दाखेरि मैले पनि राजा महेन्द्रलाई सोधेको, त्यहाँबाट त फर्केन, 17 ठाउँबाट फर्क्यो, एक ठाउँबाट फर्केन, किन भन्दाखेरि मलाई चिठी लेखेर दियो इन्डियाले, रिक्वेस्ट लेटर, राजा महेन्द्रले भनेको अरे उसलाई। ए त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना वार हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्या हो र केही समय हामीलाई त्यहाँ बस्न दियो हो। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत, त्यो नै एउटा थप प्रमाण हो। त्यो गुमनाम पारेर राखेको छ, एउटा ठुलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि ऊ त्यहाँ किन आयो त भन्दाखेरि त्यो कस्तो स्ट्राटेजिक नाका रहेछ भने खम्पा विद्रोहीहरूले नेपालबाट मुस्लाङबाट पस्ने, हानेर फर्क गरेर फर्कने, किनकि तिनतिर तिब्बतबाट जुरो जस्तो छ फर्का, त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले नेपालले के गर्यो भन्दाखेरि ए एक चिन नीति मान्छौ भने तिनीहरूलाई किन चाहिँ यहाँ चलखेल गर्न दिएको भनेर इन्डियाले भनेपछि त्यो हामी निशस्त्र पार्छौँ भनेर नेपाल आर्मीलाई खटायो। हतियार बुझाऊ भने बुझाएन, नबुझाएपछि लखेटेर डिसआर्म गर्छौँ भनेर लग्यो। भाग्दै भाग्दै पिलाटस पोर्टर अमेरिकनले त्यो बेला पनि बाटो देखाउँदै देखाउँदै लग्यो। लिपुलेक पुगेर इन्डिया भाग्न खोज्दाखेरि ड्याङ्ग ठोकेर चाहिँ कर्नेल वाङडीलाई चाहिँ मार्यो। नेपालको भूमिमा चिनको विखण्डन चाहने विद्रोहीलाई सुताएको गोली ठोकेर नेपालले त्यस्तो गुण गरेको छ नेपालले आर्मी। त्यो किन भन्दाखेरि एक चिन नीति हो भने त विखण्डनवादीहरूलाई खेल्न दिनु भएन नि। हो, अहिले एक चिन नीतिमा हामी दृढ हुनुपर्छ।
र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ नि हटाउनु पर्यो। अघि राजेश्वरजीले घरलाग्दो किसिमले भन्नु, एक चिन नीति हामी मान्छौँ भने एक नेपाल चिन पनि मान्नु पर्यो। नेपालको भूभाग अर्काको भएको कुरालाई चिनले देखाउनुहुन्छ, हामीले नेपाललाई नसोधिकन बाटो खोल्नुहुन्छ, तीर्थयात्रीको त्यो रुट खोल्नुहुन्छ, नहुने। अब तर त्यो दुइटाको मनसा फरक छ। इन्डिया चाहिँ स्ट्राटेजिकल इम्पोर्टेन्ट, व्यापार गर्ने बाटो, तीर्थयात्री गर्ने बाटो र पानीको स्रोतमा जति पूर्वतिर सिमाना देखाउन सके जल्लाद नक्कली भए पनि त्यसले त्यति चाहिँ पानी हडप्न पाइन्छ मूल सोर्स कब्जा गरेर। यसैले वाटर एग्रेसन, टोपोग्राफिक एग्रेसन पहिले के गर्यो भन्दाखेरि नक्सा अतिक्रमण गर्यो, यो काला पानीलाई देखाउने इन्डियाले जारी गर्यो। त्यसलाई चाहिँ नि टेक्निकल्ली के भन्छ भन्दाखेरि कार्टोग्राफिक एग्रेसन भन्छ। त्यो सम्झन्छ। अनि त्यसपछि के गर्यो, पानी एग्रेसन, वाटर यो चाहिँ नि कार्टोग्राफी एग्रेसन, जमिनको एग्रेसन जबरजस्ती हडपेर बस्यो। र त्यो बेला मलाई याद छ, नेपालमा एम्बेसडर फर्किसकेका थियो, चार्जी एफएसले बेजिङमा चलाइरहेको बेला उहाँहरू पछि हो, त्यहाँ जब बाटो बनायो इन्डियाले, नेपालको एम्बेसडरलाई बोलाएर चाहिँ बेजिङले त्यहाँको फरेन मिनिस्ट्रीले कार्यवाहक राजु चार्दी एफएसलाई बोलाएर भन्यो कि लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु, त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन भनेर भनेको थियो। त्यसैले त्यो आधारलाई किन चाहिँ ल्याउन सकेन, अहिले त्यसलाई गुमराह बनाइरहेको छ। त्यो अब किन अहिले आयो त चाइनाले चेन्ज भयो, इन्डिया र चाइनाको फरक छ फेरि। इन्डिया चाहिँ कब्जै गरेर बस्न चाहन्छ, त्यो के विकनेसले फाइदा लियो भन्दाखेरि वार्ता गर्नु अगाडि फौज फर्क भन्नुपर्ने नि कालापानीबाट, फौज नफर्काइकन वार्ता गर्नु भनेको उसलाई चाहिँ लोभ लाग्यो, त्यो चौकीबाट फर्कन नचाहने गनबोट डिप्लोमेसीको हो उसको। त्यसलाई चाहिँ टेक्निकल्ली अब गनबोट डिप्लोमेसी भन्छ, नेपालीमा ह्याकुला मिच्ने, फौजी राखेपछि त ह्याकुला मिच्ने चाहिँ उसको फरेन पोलिसी त्यहाँ चाहिँ भएको हुनाले समस्या आएको। ह्याकुला मिच्न दिनुहुन्न, वार्ता गर्नलाई 20 किलोमिटर दुईतिर फौज फर्काऊ भनेर संसारको चलन हो त्यो चाहिँ। फौज राखेर वार्ता हुँदैन, फौज फर्काएर मात्र वार्ता हुनुपर्ने। त्यो नगरेकोले यो कमजोरीलाई फाइदा उठाइरहेको हो। यसैले no gunboat diplomacy but peaceful dialogue, diplomatic dialogue, त्यसलाई रिप्लेस गर्नु पर्यो। यो चाहिँ ह्याकुला मिचाइ कुटनीति चाहिँ अस्वीकार गर्नु पर्यो। अब अर्को मिस्टेक चाइना र इन्डियाको फरक छ। इन्डिया चाहिँ टेरिटोरियल एग्रेसन गरेर त्यहाँ बस्न चाहन्छ, जमिन हडप्ने। चाइना बनिया तन्त्र ट्रम्पभन्दा पुरानो बनिया हो, सबभन्दा मल्टी बिलियनर्सहरू बढी भएको देश चाइना। यसैले उसले शुभ लाभ फाइदा हेर्छ हो। सबभन्दा धेरै कैलाश मानसरोवर जाने इन्डियन छ, त्यो तीर्थयात्री र टुरिस्ट ल्याउनु पायो भने त मालामाल हुन्छ भनेर उसले चाहिँ कमर्सियल इन्ट्रेस्ट हो। उसको चाहिँ नेपालको टेरिटरीमा चाहिँ ऊ छैन, आँखा गिद्ध दृष्टि लगाएको छैन। उसले पहिले अघि पनि कुरा उठ्यो, हाम्रो कोइराला, सुशील कोइरालाले प्रोटेस्ट नोट दिँदाखेरि इन्डियाले जवाफै दिएन। चाइनाले चाहिँ भन्यो तिमीहरूको प्रमाण छ भने हामी सम्मान गर्छौँ भन्यो। र उसले पछि यहाँको एम्बेसडरले हामीसँग पनि कुरा गरेको थियो, उसले के भन्यो भन्दाखेरि त्यहाँ तिमीहरूको इन्डियासँगको प्रब्लम हो टेरिटरीको, यो सल्भ विथ इन्डिया, भूमिको विवाद, हाम्रो भूमिप्रति तिमीहरूको गिद्ध दृष्टि नै छैन, हामीले त बाटो मात्र खोज्या हो, 54देखि उपभोग गरे बाटो भन्छ। म त 54 होइन, बाटोको उपभोग खस मल्ल राजाहरूको पालादेखि हामीले हाम्रो थियो मानसरोवर कैलाश।
यो सर्ट चाहिँ पुरानो बिर्सनु हुन्न। प्रोफेसर टुची भन्ने चाहिँ इटालीको ठुलो प्रोफेसर, यो हिस्टोरियन, उसले फिल्ड ट्रिप गएर कैलाश मानसरोवर गरेर फोटो खिचेर उसले चाहिँ किताबमा लेखेको छ कि खस मल्ल राजाहरू, जितारी मल्ल, ऐतारी मल्लहरू, अरू चाहिँ मल्ल राजाहरूले कैलाश मानसरोवरसँग नेपालको अन्तर्गत थियो र उसले आफ्नो प्रजालाई आदेश कानुन निकाल्दाखेरि एकातिर देवनागरिकमा अर्कोतिर चाहिँ टिबेटन भाषामा लेखेको शिलापत्रहरूको फोटो समेत दिएर दिएको छ। हाउ चाहिँ Kailash Mansarovar was under Nepal भन्ने प्रमाण छ। यसो त्यो बेला पनि नेपालले आफूले कब्जा गरे पनि इन्डियन टुरिस्ट अरू मानसरोवर जाने अरू टुरिस्टलाई बाटो दिइरहेको हो। यसैले 1954देखि मात्र भन्ने कुरा इन्डियाले भन्ने कुरा होइन। तीर्थयात्रीलाई कहिल्यै हामीले पनि रोकेका थिएनौँ, अहिले पनि रोक्दैनौँ। तर के गर्नु पर्यो भन्दाखेरि इन्डिया चाइना दुवैले द्विपक्षीय सम्झौता नगरिकन त्रिपक्षीय चाहिँ समझदारी गरिकन नेपालसँग नेपालको भूमि, नेपालको स्वामित्व, नेपालको लाल पूर्जा नेपालको कायम हुने गरिकन कोरिडोर खोज्न दिन्छौँ, तीर्थयात्री आउने व्यापार गर्ने। यसरी सल्युसन के हो भन्दाखेरि तिनवटा सीमा जोडिने ठाउँ लिम्पियाधुरा द्विपक्षीय वार्ता गरेर हुन्छ, तिन पक्षीय वार्ता गर्नु पर्यो। नेपाल चाइना बोर्डर एग्रिमेन्ट भएको बेला किन के भन्यो भन्दाखेरि 0 पोइन्ट चाहिँ लिम्पियाधुरा हुने, तर इन्डिया चाइना नेपालको त्रिपक्षीय वार्ता हुन नपाएको हुनाले 0 पोइन्टलाई पछि निर्णय गर्छु भनेर एक नम्बर पिलर चाहिँ लिपुलेकमाथि राख्यौँ। यसैले now right time तिमीहरू चाहिँ नि अनेक कुरामा दोस्ती गर्छौ इन्डिया र चाइना, किन त्रिपक्षीय वार्ता गरिकन सिमानामा चाहिँ त्रिदेशीय बिन्दु टुङ्ग्याउँदैनौ? यसैले त्रिपक्षीय वार्ता हुनु पर्यो र त्रिपक्षीय बिन्दु निर्धारण गर्नु पर्यो। त्यसो भयो भने डिप्लोमेटिकली हामीलाई सपोर्ट हुन्छ, किनकि टेरिटोरियल डिजाइन नभएको चाइनाले बाटो खोल्न हामीले मन्जुर गर्ने, पहिले पनि खोल्दै आएको, कहिल्यै रोकेका छैनौँ। तर चाहिँ नि उसले आफूले फाइदा सोध्नको लागि गर्ने, त्यो ट्रान्जिट भएपछि त नेपालले उठाउँछ त्यहाँ जानेहरूलाई रकम। यसैले नेपालको आम्दानी पनि हडप्ने काम गर्यो र तिमीले चाहिँ नि इन्डिया रिझाउनको लागि अहिले अमेरिकन क्याम्पमा नजाऊ भनेर रिझाउनको लागि हाम्रो जमिन पनि त्यो इन्डियाले कब्जा गरेकोलाई पनि अप्रत्यक्ष रूपले मान्यता दिने किसिमले चाइनाले गरेको यो नेपालको सार्वभौमिकता क्षेत्रीय अखण्डताप्रतिको तिमीहरूको चाहिँ गलत दृष्टिकोण हो। यसैले चाइनालाई भन्नु पर्यो चाहिँ यस्तो गलत चाहिँ नगरोस् र माओसेतुङ को पालादेखिको पोलिसीबाट डिबेट नगर, नेपाललाई चाहिँ नि भूभाग नेपालकै हुन देऊ। तिमीहरूलाई चाहिँ नि के छ भन्दाखेरि व्यापारको बाटो त उनी अहिले चाहिँ नाथुला र लिपुलेकको बाटो खोल्ने इन्डियाले एग्रिमेन्टमा अहिले चाहिँ नि लेटेस्ट आएको चाहिँ हो र अहिलेदेखि रेजिस्ट्रेसन सुरु गर्यो त्यहाँ जानेहरूको। अहिले बेस्ट सिजन त्यहाँ ट्राभल गर्ने। अब यसैले अब म के भन्न चाहन्छु भन्दाखेरि उनीहरूको मनसाय फरक भएको हुनाले नेपालको टेरिटोरीमा चाहिँ गिद्ध दृष्टि नलगाएको हुनाले चाइना चाहिँ ले केही अर्गाल्यो गरे पनि चाहिँ इन्डियाको सरह भूमि अतिक्रमण होइन। यसैले त्यो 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 गर्नु पर्यो र फेरि चाइनाले ऊ चलाएको छ। इन्डियालाई नै भन्न चाहन्छु, तिम्रो खुट्टामा तिमीले आफै बन्चरो हान्ने काम गर्दैछ त्यो लिपुलेकलाई चाहिँ तिमीहरूसँग त्यहाँ चाइनासँग एग्रिमेन्ट गरेर। किन भन्दाखेरि 1962मा इन्डिया र चाइनाको बोर्डर वार हुँदाखेरि हिमाचल प्रदेशदेखि लिएर उता चाहिँ पूर्वी फ्रन्टमा बहादुरीकी साथ पछि हट गया भनेर इन्डियन आर्मी अपमानित भएर फर्कनु परेको थियो। नेपालको लिपुलेक भएको हुनाले त्यहाँ त्यो बहादुरीका साथ पछि हट गया भनेर बदनामी कमाउनु परेन, ह्युमिलेट हुनु परेन। किन भन्दाखेरि त्यो नेपालको थियो, त्यहाँबाट चाहिँ इन्डियाले गरे माथि चाइनाको एग्रेसन भएन।
अब तिमीहरूको दुईटाले जोडियो भने भोलि चाइनिजलाई दिल्लीसम्म हान्न सजिलो हुने भयो भने त्यसको घाटा नेपालबाट छिनिएर डाइरेक्ट गरेको घाटा इन्डियाले भोग्नुपर्नेछ। इन्डिया is more, इन्डियाभन्दा चाइना पावरफुल छ। भोलि कन्फ्लिक्ट भयो भने हामीलाई न्युट्रल, हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ नेपालको स्वामित्वलाई गुमायो भने डाइरेक्टली तिमीहरूको क्ल्यास हुन्छ। यसैले मैले भनेको छु, जियोपोलिटिकल्ली नेपालले इन्डिया र चाइना दुवैको विरोधमा यहाँ गतिविधि गर्नु दिनुहुन्न। इन्डिया चाइनालाई चिराएर सात समुद्र पारीको अमेरिकालाई रिझाउन खोज्यो भने जेलेन्स्कीले गरे चाहिँ भू राजनीतिक एक्सिडेन्ट युक्रेनमा गर्यो, रसियालाई चिराएर अमेरिकालाई रिझाउन खोज्दा यहाँ पनि अमेरिकालाई रिझाएर दलाई लामा समर्थकलाई गतिविधि गर्न दियो भने नेपाल अमेरिका वेस्टलाई रिझाएर दुईवटा छिमेकी इन्डिया चाइनालाई चिरायो भने नेपाल पनि भू राजनीतिक दुर्घटनामा पर्नेछ। यसैले अहिलेको बेस्ट टाइम चाहिँ के हो भन्दाखेरि दुईवटा सुझाव दिएर म नेगेटिभ मात्र बोल्दिनँ। बालेनजी, तपाईँले मेयर हुँदाखेरि इन्डियाले जब इन्डियाको पार्लियामेन्टमा ग्रेटर इन्डियाको नक्सा राख्यो, जसमा लुम्बिनी लगायत नेपालको धेरै ठाउँको भूभागहरू इन्डियाको ग्रेटर इन्डियाको मा पर्छ भनेर त्यो नक्सामा भएको हुनाले तिमीले ग्रेटर नेपालको नक्सा राखेर आफ्नो उसमा राख्यो मेयर हुँदाखेरि। हो, ग्रेटर नेपालको नक्सा राख्ने मान्छेले अब खुट्टा कमाउनु हुँदैन। अनि उसले के गर्यो, अस्ति पनि सिम्बोलिकली त भन्यो, एम्बेसडर सबैलाई एकै ठाउँमा भेट्दाखेरि अनि पालो पालो फोटो खिच्न लगाएको थियो। इन्डियन एम्बेसडरलाई यो नक्सा चुच्चे नक्सा भएको लिम्पियाधुरासम्म नेपालको हो भन्ने नक्साको मुनतिर राखेर फोटो खिच्नु लगायो। त्यो भाइरल पनि भयो तपाईँहरू मिडियाले भने सिम्बोलिकली त हो भनेर भन्यो। अब फरेन मिनिस्ट्रीले नोट्स पठायो, अहिले तिमीहरूले यो रजिस्ट्रेसन गर्न आऊ, मान्छेहरूबाट लग्छु भन्दाखेरि हुन्न भनेर। त्यति मात्र होइन, हिजो क्याबिनेटले पनि ओके गर्यो यो त्यो नोट्सलाई। यसैले बालेनजी, तपाईँले चाहिँ नि यो राख्नुभएको स्ट्यान्ड ठिक छ, तर यो notes, diplomatic notes is not enough. Trilateral वार्ताको आह्वान गर त्रिपक्षीय एक। दोस्रो कुरा के गर भन्दाखेरि दक्षिणतिर हाम्रो बोर्डरमा सिस्टम छ एउटा, बिचमा नो म्यान ल्यान्ड 10 गजा, 10 गजा छुट्याएर राखेपछि त इन्क्रोच हुन पाउँदैन नि। ठाउँ ठाउँमा 10 गजा मासिएको हुनाले धेरै ठाउँमा समस्या आएको। रिस्टोर नो म्यान ल्यान्ड, 10 गजालाई पुनर्स्थापित गर एक। दोस्रो, इमिडिएटली हराएपछि अथवा खोलाले बगाएपछि, हिउँले पुरिएपछि त्यस्तो चाहिँ के पिलर पुरानो नक्सा अनुसार रिस्टेन्ट गर। त्यो दोस्रो गर्नुपर्ने कुरा। तेस्रो गर्नुपर्ने कुरा चाहिँ म अझ साह्रै इम्फेसिस दिएर भन्न चाहन्छु, Border integrated border area development project लागू गर। त्यो भने के,